नमस्कार, दृश्य टिभीमा यहाँहरूलाई स्वागत छ। माघे सङ्क्रान्ति आउनै लागेको छ। माघे सङ्क्रान्तिमा हामीले सबसे धेरै प्रयोग गर्ने चाकुको बारेमा हामीले केही सामग्री तयार पारेर लिएर आएका छौँ। चाकु एक परम्परागत तथा मौलिक परिकार हो। सामान्य रूपमा अरू बेला पनि चाकु प्रयोग हुने गर्छ, तर माघे सङ्क्रान्तिमा यसलाई विशेष महत्त्वका साथ प्रयोग गरिन्छ। माघे सङ्क्रान्ति भन्ने बित्तिकै जाडो यामको अन्त्य भनेर पनि बुझिन्छ। जाडो याम सकेसँगै लामो दिन तथा न्यानो दिनहरू आउने भएकाले माघे सङ्क्रान्तिलाई एउटा विशेष पर्वको रूपमा मानिने गर्छ। माघे सङ्क्रान्तिमा बढी चाकुको प्रयोग माग हुने भएकाले तिहार लगत्तै चाकु बनाउने काम धमाधम भइरहेको छ। चाकु भन्ने बित्तिकै टोखा एकदमै लोकप्रिय ठाउँ रहेको छ। टोखामा अहिले पनि 14वटा चाकु उद्योग सञ्चालनमा छन्। विशेष गरी तिहार लगत्तै चाकु उद्योग एकदमै गतिशील रूपमा सञ्चालन हुन्छन् र माघे सङ्क्रान्तिमा विभिन्न ठाउँको खपत पुर्याउनको लागि व्यस्त रहने गर्छन्। टोखाको चाकु काठमाडौँमा मात्रै होइन कि नेपालभरि नै एकदमै प्रख्यात रहेको छ। साथसाथै चाकुले गर्दाखेरि यो उद्यम 4 पुस्तासम्म निरन्तरता पाइरहेको त्यहाँका स्थानीयले बताउँछन्। चाकुको उत्पादन 2 महिना मात्र भए पनि 2 महिनाको आम्दानीले 6 महिनासम्म खान पुग्ने स्थानीयले हामीलाई बताएका थिए। विगतमा 2 प्रकारको चाकु बनाए पनि अहिले माग अनुसार 16 किसिमका चाकु बनाउने गरिएको छ। पछिल्लो समय राष्ट्रिय स्तर मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि चाकुको माग एकदमै बढेको छ। विशेष गरी चिसो मौसममा अस्ट्रेलिया, जापान तथा दक्षिण कोरियामा चाकुको माग बढ्ने गरेको छ।
वार्षिक 2 महिनाको कमाइले 6 महिनासम्म खान पुग्छ भन्ने हाम्रो कथन छ। मौसमिक सिजन लेभल काम भन्छौँ हामी यसलाई। अहिले यसलाई त्यो मात्र नभइकन हामीले अहिले जस्तै यो महिना सकिएपछि, मङ्सिर र पुस सकिएपछि माघ, फागुन, चैत अनि अब बर्खायाममा पनि अहिले महिनाको 2 चोटि 3 चोटि बनाएर हामीले विदेशमा पनि पठाइरहेका छौँ। यहाँ अफ सिजन भयो भने विदेशमा सिजन हुन्छ, त्यो सिजन अनुसार अस्ट्रेलिया, जर्मन, जापान, कोरिया त्यस्तो ठाउँमा जहाँ चिसो बढी हुन्छ त्यस्तो ठाउँमा माग बढी हुन्छ अनि त्यहाँ हामीले कार्गो गरेर पठाइरहेका छौँ।
चाकु जस्तो मौलिक परिकारले देशको अर्थतन्त्रमा एकदमै राम्रो टेवा पुर्याएको भए पनि सरकारबाट यसलाई बजारीकरण गर्न ठोस सहयोग प्राप्त नभएकोले स्थानीय व्यवसायी निराश भएका छन्। अन्तर्राष्ट्रिय रूपमा यसलाई बजार विस्तार गर्नको लागि विभिन्न टेक्निकल सपोर्टहरूको आवश्यकता रहे पनि सरकारबाट उचित सपोर्ट नहुँदाखेरि यसको बजार विस्तार हुन सकेको छैन। अहिले पनि ल्याब टेस्ट गर्नको लागि भारत पठाउनु पर्ने कठिनाइ यहाँका व्यवसायीले राखेका छन् भने यस्तो सामान्य कुराहरू पनि यहाँको सरकारले व्यवस्था गरिदियो भने चाकु व्यवसाय अन्तर्राष्ट्रिय रूपमा फस्टाई अर्थतन्त्रलाई चलायमान गराउन एकदमै ठुलो टेवा पुर्याउने हामीले विश्वास गरेका छौँ। आजको लागि यति नै। दृश्य टिभी हेर्दै गर्नुहोला र हामीलाई युट्युब लगायत विभिन्न सोसल मिडियामा फलो तथा सब्सक्राइब गर्नुहोला। धन्यवाद।